सबैभन्दा अगाडि प्रपोज कसले गर्यो क्या?
छि, यो राम्रो भएन, यो चुडेलको जस्तो कपाल भन्नुहुन्छ।
ए त्यस्तो भन्नुहुन्छ?
हजुर।
कपाल यति लामो छ, धुँदाखेरि झ्याउ लाग्छ कि लाग्दैन?
धुँदाखेरि भन्दा पनि सुकाउँदाखेरि चाहिँ झ्याउ लाग्छ। उहाँले चाहिँ मन पराउनु भएको, मैले चाहिँ बिहा गर्दिनँ भन्थेँ। टेन्सन नलिनु होला, राम्रोसँग काम गर्नु होला, आफ्नो ख्याल गर्नु होला।
कतिको झ्याउ लाग्दो रहेछ क्या यति लामो कपाल पालिरहँदाखेरि? कहिलेकाहीँ त झ्याउ लागेर काटिदिउँ कि क्या हो भन्ने जस्तो सोच आएको छ कि छैन?
छोडेर हिँड्यो भने त त्यही मन्दिरहरूमा जाँदा कहिलेकाहीँ हो, नसुकेको बेलामा, नत्र अरू बेला बाँधेरै हिँडेको हुन्छु।
हजुर, अरूले
छोडेर हिँडेको बेला त फर्की फर्की हेर्नुहुन्छ, माता भन्नुहुन्छ।
धेरै जसोले माता भनेर चिन्नुहुन्छ हो?
हजुर हजुर, चुडेलको कपाल, चुडेल जस्तो कपाल, यो कपाल राम्रो भएन भन्नुहुन्छ।
चुडेलको जस्तो कपाल। ए तपाईँले के भन्नुहुन्छ त्यसभन्दा पछि? रिप्लाई गर्नु भएन?
केही भन्दैन, नै thank you भन्छु।
ए दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म बाँके जिल्लाको कोलपुरमा छु। आज भने मेरो साथमा तपाईँले देखिराख्नु भएको होला, टिकटक भाइरल हुनुहुन्छ, टिकटकमा निकै नै रुचाइ राख्नु भएको आज राम्री मान्छेलाई तपाईँहरूको माझ ल्याउने प्रयास गरिरहेको छु। यतिखेर तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ मजाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उहाँलाई चिन्नुहुने जति उहाँलाई मेन्सन गरेर पनि मजाले कमेन्ट गर्नुहोला भन्दै म लाग्छु अब भने कुराकानीतर्फ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
आज यति राम्री बनेर चिटिक्क परेर आउनु भएको छ, टिकटकमा निकै भाइरल हुनुहुन्छ हो?
हजुर हजुर,
पहिलो इन्टरभ्यू हो कि यहाँभन्दा अगाडि पनि दिइसक्नु भएको छ?
यहाँभन्दा अगाडि पनि दिएको छ।
यहाँभन्दा अगाडि दिइसक्नुभयो।
हजुर, मेरो नाम गरिमा पोखरेल हो।
हजुरको नाम?
सबैजनाले चिन्नु हुने नाम चाहिँ मेरो गरिमा पोखरेल भयो, अनि पर्सनल नाम चाहिँ राधा कुमारी पोखरेल।
हजुर। ए पर्सनल नाम राधा कुमारी पोखरेल, रियल नाम चाहिँ गरिमा पोखरेल।
हजुर, नै रियल नाम राधा कुमारी पोखरेल।
ए किन दुईटा नाम राख्नु भएको त?
सबैजनाले गरिमै भन्नुहुन्थ्यो पहिलेदेखि, अनि नागरिकतामा चाहिँ चेन्ज गरेको।
हजुर। जे होस् टिकटकमा लामो कपालवाली भनेर पनि चिन्छन् हो?
हजुर, चिन्नुहुन्छ।
कति लामो छ कपाल
यही हो। कति छ भनिदिउँ।
है? नाप्नु भएको छैन
नै नापेको छैन, काट्छु नि त टाइम टाइममा, त्यही भएर थाहै हुँदैन मलाई, नाप्ने यताउति ध्यानै हुँदैन।
भने? ए भनेपछि यहाँ भन्दा लामो थियो खासमा? कस्तो खासमा?
हजुर, लामै थियो।
काट्दै काट्दै अलि छोटो भएको हो।
हजुर,
भनेपछि अरू गरिमाजीलाई के गर्न आउँछ?
अलिअलि गीतहरू गाउन आउँछ।
ए गीत पनि गाउनुहुन्छ हजुरले?
हजुर,
ए ल सुरुमा एउटा गीत सुनाउँ हुन्छ?
मैले फेरि आफ्नै गीत लेखेको छु, त्यही गाउँछु।
ए गाउन मिल्छ कि नै आफ्नै गीत?
मिल्छ।
ल सुनाउँ न त सुरुमा।
आँखा भन्छन् सागर बन्नु छ, बगेका आँसु कहाँ रोक्न सक्छु र, ओठ त भन्छन् सधैँ हाँस्नु छ, जलिरहेछ मुटु कहाँ हाँस्न सक्छु र।
भनेपछि गरिमाजीलाई गीत पनि गाउन आउँछ।
स्वर मिलेन,
मिल्यो नि दामी, गाउँदा गाउँदै काम्नु पनि भयो।
फर्स्टचोटि भएर होला नि, गएको थिएन नि त अगाडि
ए डर लागेको छ? डर लागिरहेको हो?
हल्का।
ए हल्का मात्रै हो। ओके, गीत पनि मिठो गाउनुहुन्छ, मान्छे पनि उत्तिकै राम्रै हुनुहुन्छ है। अनि अब कपालतिरै जाऊँ है। तपाईँको यो कपाल सानो छँदाखेरि पनि लामै थियो कि कस्तो खासमा?
सानो छँदा थिएन, बिस्तारै।
थिएन?
हजुर, बिस्तारै अब स्याहार सुसार गरेरै।
ए भनेपछि कति वर्षपछि चाहिँ अलि लामो हुँदै गएको हो खास?
बाक्लो त बाक्लै थियो पहिल्यैदेखि, आइरहन्थ्यो, काटिरहन्थ्यो नि त सानोमा त धेरै जो काट्थेँ, त्यही आजभोलि त अलिक कम कम काट्दै जाँदाखेरि बढेको।
हजुर। ए अनि घरमा के भन्नुहुन्थ्यो यति लामो कपाल छोरीको है, यति लामो कपाल छ छोरीको भनेर के भन्नुहुन्थ्यो घरमा बुवा आमाले?
लक्ष्मीकै रूप हो हाम्रो छोरी भन्नुहुन्थ्यो।
ए त्यति मात्रै भन्नुहुन्थ्यो?
हजुर, हाम्रो सन्तानमा यति लामो कपाल भएको कोही पनि छैन अरू, अनि कान्छी छोरीकै यस्तो छ भन्नुहुन्थ्यो।
ए भनेपछि तपाईँ,
लक्ष्मी जन्मियो, राम्रो भयो, सबैले चिने, सबैले माया गर्छन्, त्यही भन्नुहुन्छ।
हजुर भनेपछि तपाईँ घरको कान्छो छोरी।
हजुर,
अनि सडकमा हिँडिरहँदाखेरि होइन कपाल छोडेर हिँड्नुहुन्छ कि बाँधेर हिँड्नुहुन्छ?
बाँधेरै हिँड्छु। हजुर, छोडेर हिँड्यो भने त त्यही मन्दिरहरूमा जाँदा कहिलेकाहीँ हो, नसुकेको बेलामा, नत्र अरू बेला बाँधेरै हिँडेको हुन्छु।
हजुर। के भन्नुहुन्छ त अरूले?
छोडेर हिँडेको बेला त फर्की फर्की हेर्नुहुन्छ, माता भन्नुहुन्छ।
धेरै जसोले माता भनेर चिन्नुहुन्छ हो?
हजुर हजुर। अब धेरैजनाले अब राम्रै भन्नुभएको हुन्छ, एक दुईजनाले चाहिँ यति लामो कपाल त सुहाएन अनि काटिदिनुहोस् भन्नुहुन्छ।
ए, काट्न मन लागेन हजुरलाई?
काट्न त काट्छु, धेरै काट्दिनँ, हल्का। भगवान्ले दिएकै यही हो होइन, जति हुन्छ त्यसरी काट्दिनँ, पुरै सक्ने गरी चाहिँ काट्दिनँ। अरू पनि भन्नुहुन्छ, अब एक दुईजनाले त छि यो राम्रो भएन, यो चुडेलको जस्तो कपाल भन्नुहुन्छ।
ए, त्यस्तो भन्नुहुन्छ?
हजुर, एक दुईजनाले भन्नुहुन्छ, अब त्यत्रो लाखौँजनामा त अब एक दुईजना त राम्रो नमान्ने पनि हुनुहुन्छ नि त, कपाल मन नपर्ने मान्छे पनि त हुनुहुन्छ नि त।
तपाईँले के भन्नुहुन्छ त? हो हो, एकदमै।
कमेन्ट गर्नुभएको हुन्छ, हेरेको हुन्छु कहिलेकाहीँ।
के भन्न मन लाग्छ त्यतिखेर?
कतिजनाले भगवान्ले दिएको रूप हो अनि भगवानै हो हजुर त भन्नुहुन्छ। अनि त्यसमा एक दुईजनाले चाहिँ यो कपाल राम्रो भएन, कपाल भयो भने राम्रो हुँदैन, काट्नुहोस् भन्नुहुन्छ।
ए, एक दुईजनाले तपाईँलाई चुडेल चुडेलको जस्तो कपाल।
चुडेलको कपाल, चुडेल जस्तो कपाल, यो कपाल राम्रो भएन भन्नुहुन्छ।
ए, तपाईँले के भन्नुहुन्छ त्यसभन्दा पछि? रिप्लाई गर्नु भएन?
केही भन्दैन, नै thank you भन्छु।
ए, हजुरको बिहे भयो?
हजुर हजुर।
ए, भइसकेको हो? कता हुनुहुन्छ श्रीमान?
बाहिर हुनुहुन्छ।
ए, बाहिर हुनुहुन्छ।
हजुर।
बिहे भएको कति पनि?
बिहा भएको त भइसक्यो।
तपाईँहरूको माघी विवाह हो कि भागी विवाह हो? खासमा खुलाइदिनुहोस् आज।
उहाँले चाहिँ मतलब मन पराउनु भएको, मैले चाहिँ बिहा गर्दिनँ भन्थेँ। अनि त्यस्तै हुँदाहुँदै अब सबैको राजी खुसीमा नै बिहा गरेको।
ए, भनेपछि श्रीमानले चाहिँ पहिला चाहिँ एकतर्फी माया गर्नुहुन्थ्यो, तपाईँले चाहिँ हुँदैन है भन्नुभएको थियो।
हजुर।
अनि पछि घर परिवारको सहमति अनुसार तपाईँले बिहे गर्नुभयो।
हजुर हजुर हजुर।
सबैभन्दा अगाडि प्रपोज कसले गर्यो क्या?
उहाँले नै गर्नुभयो।
भनेपछि एकतर्फी माया गरिराख्ने मान्छेले नै गर्नुभयो हो?
हजुर हजुर।
तपाईँले के भन्नुभयो त त्यतिखेर?
मैले त नाइ भनेको।
ए, सिधै नै भनिदिनु भयो कि कस्तो खासमा?
गाली गर्थेँ उहाँलाई मैले, म बिहा गर्नु छैन, म बिहा गर्दिनँ भन्थेँ।
आज भ्यालेन्टाइन डे पनि हो है, श्रीमानको लागि के भन्नुहुन्छ क्या?
हजुर।
हेरिराख्नु भएको छ तपाईँको श्रीमानले बाहिर भए पनि।
भन्नु र टेन्सन नलिनु होला, राम्रोसँग काम गर्नु होला, आफ्नो ख्याल गर्नु होला।
कपाल यति लामो छ, धुँदाखेरि झ्याउ लाग्छ कि लाग्दैन?
धुँदाखेरि भन्दा पनि सुकाउँदाखेरि चाहिँ झ्याउ लाग्छ, गाह्रो हुन्छ।
कति स्याम्पू लाग्छ नि?
स्याम्पू त अब प्याकेटवाला त 2-3 वटा प्याकेटले पुग्छ, लाग्दैन धेरै।
ए, दुई तिन। ए,
तेल लगाउँदिनँ, त्यही भएर लाग्दैन।
अहिलेसम्म तेल लगाउनु भएको छैन?
नै लाउन त लाउँछु, कहिले कसो टाउको दुख्यो अनि सन्चो भएन भने चाहिँ लाउँछु, नत्र लाउँदिनँ।
कतिको झ्याउ लाग्दो रहेछ क्या यति लामो कपाल पालिरहँदाखेरि? कहिलेकाहीँ त झ्याउ लागेर काटिदिउँ कि क्या हो भन्ने जस्तो सोच आएको छ कि छैन?
त्यस्तो झ्याउ त लाग्दैन, त्यो बिरामी भएको बेला चाहिँ अलिकति झ्याउ लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छु।
हजुर
अन्तिममा धेरैजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्नु मन लागेको छ ल भनिहाल्नुहोस्।
हजुर। उहाँहरूको मायाले नै होइन टिकटकमा भाइरल गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माया गरिदिनुहुन्छ, कमेन्टहरू पनि धेरै राम्रो राम्रो लेखिदिनु भएको हुन्छ, त्यसको लागि सबैजनालाई धेरै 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 मनैदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सधैँभरि यस्तै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
नयाँ साथीहरूको लागि तपाईँको टिकटकको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सायद धेरैजनालाई थाहा पनि होला, टिकटकको नाम चाहिँ गरिमा पोखरेल।
टिकटकमा हजुर कति छ फलोवर्स?
फलोवर्स 4 लाख क्रस।